भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आजको यस भिडियोमा तपाईहरुलाई मल्टिपल चोइस क्वेसन्सहरू जुन इन्ट्रान्सको लागि है त, प्लस 2 अथवा सिटिइभिटीको जुनसुकै इन्ट्रान्स आफ्टर एसईई दिने इन्ट्रान्सहरूको लागि निकै नै फाइदाजनक भिडियोहरू लिएर उपस्थित भएको छु। आज यस भिडियोमा तपाईहरुले देखिराख्नु भएको छ क्वेसन नम्बर 1, 2, 3, यो एकदम मिक्स क्वेसन्सहरू लिएको छु मैले। स्पेसल्ली यो अल्जेब्रासँग रिलेटेड छ यहाँनिर, त्यस्तै यो रेसियोसँग रिलेटेड भयो। आज अलिकति यो मेन्सुरेसनसँग रिलेटेड एकदमै युनिक क्वेसन छ यो। मलाई यो कुनै भाइले पठाउनु भएको क्वेसन हो। मैले उहाँलाई यसरी लेखेर जवाफ दिन नसके भएर मैले यहाँ भिडियोमा इन्क्लुड गरेको छु यो क्वेसन। त्यस्तै क्वेसन नम्बर यहाँ 4 देखिराख्नु भएको छ। यो क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड क्वेसन छ। क्वाड्रेटिक इक्वेसन भनेको क्लास 11 मा तपाईहरुले यदि साइन्स पढ्नुभयो भने त्यसमा आउँछ। त्यस्तै क्वेसनहरू यहाँ छ। त्यस्तै पर्सेन्टेजसँग रिलेटेड क्वेसन छ। त्यस्तै यहाँनिर अलिकति यो युनिक छ। क्वेसन नम्बर 6 भनेको यो पोलिनोमियलसँग रिलेटेड क्वेसन हो। त्यस्तै ट्रिगोनोमेट्रीसँग रिलेटेड क्वेसन, स्ट्याटिस्टिक्ससँग रिलेटेड क्वेसन, त्यस्तै अल्जेब्रासँग इन्डिसेससँग रिलेटेड क्वेसन्सहरू, अनि त्यस्तै अरू क्वेसन्सहरू छन्। आज यहाँनिर रिलेसन एन्ड फङ्सनसँग रिलेटेड क्वेसन भयो यहाँनिर। त्यस्तै कोअर्डिनेट ज्योमेट्रीसँग रिलेटेड क्वेसन अनि मेन्सुरेसनसँग एकदमै इम्पोर्टेन्ट क्वेसन यहाँ 13 नम्बरमा छ। त्यस्तै हाम्रो सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड यस्ता टाइपको क्वेसन्सहरू इन्क्लुड गरेर मैले यो भिडियो तयार गर्न गइरहेको छु भाइ बहिनीहरू। त्यसकारण यो भिडियो अति नै महत्त्वपूर्ण छ। यो विभिन्न कलेजहरूमा सोधेका ओल्ड क्वेसनहरू है, यो पुराना क्वेसन्सहरू कलेक्सन पनि हो यो। त्यसकारण पनि यो भिडियो निकै नै महत्त्वपूर्ण छ। त्यसकारण भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। जस्तो यहाँनिर क्वेसन नम्बर 1 मा तपाईहरुले क्वेसन देखिराख्नु भएको छ, if x plus 1 by x equals to 2, then what is the value of this भनेको छ। निकै ठुलो पावरहरू छ, x power 99 plus x 1 by x power 99 छ। एकदम युनिक छ, तर एकदमै सजिलो क्वेसन छ। म तपाईहरुलाई प्रत्येक क्वेसन्सहरूको सल्युसन गरेर सिकाउने छु भाइ बहिनीहरू। त्यसकारण भिडियो कति पनि स्किप नगर्नुहोला। साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यहाँ हामीलाई 1 plus 1 by x equals to 2 दिएको छ। यसमा हाम्रो एलसिएम लियौँ भने यहाँनिर हेर्नुभयो भने x square plus 1 equals to 2। एकदम सजिलो छ। मैले यहाँ सोल्युसन गरिदिएको भएर अलिकति लङ हो, तपाईहरुले एकदमै सर्टकट मेथडले यहाँ गर्न सक्नुहुन्छ। म त्यो मेथड पनि यहाँ सिकाउने छु। यो कसरी भएको भन्ने कुरा सिकाउनलाई मैले यो काम गरिराखेको हो। यो माइनस यता 2x भयो, प्लस 1 इक्वल्स टु 0। अनि यहाँनिर यसबाट हेर्नुहोस् त, x minus 1 whole square हो यो भनेको, x square minus 2x plus 1 भनेको यो भयो। स्क्वायर उता स्क्वायर रुट राख्दा जेरै हुन्छ। यहाँबाट एक्सको भ्यालु 1 हुन्छ। एक्सको भ्यालु 1 हुने बित्तिकै अब हामीलाई त के सोधेको छ, x power 99 plus 1 by x power 99 सोधेको छ। यो भनेको 1 power 99 plus 1 by 1 power 99 भयो। 1 पावर जेसुकै भने 1 हुन्छ, 1 बाई 1 भयो। यसरी 1 प्लस 1 गर्दाखेरि एन्सर चाहिँ कति आउँदो रहेछ त, 2 नै आउँदो रहेछ। यहाँनिर अप्सन एमा छ 2। यसरी हामीले 2 निकाल्यौँ। अब सिधै तपाईहरुले हेर्नुभयो भने x plus 1 by एक्सको भ्यालु 2 हुनलाई कति हुनुपर्छ त, एक्सको भ्यालु 1 नै हुनुपर्छ। 1 प्लस 1 बाई 1 गर्दाखेरि पक्कै 2 आउँछ। यसरी पनि एकदमै सर्ट तपाईहरुले सम्झेर गर्न सक्नुहुन्छ यो क्वेसन। यस्तो टाइपको क्वेसन छ। अब त्यस्तै क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 रेसियो एन्ड प्रपर रेसियोसँग रिलेटेड छ। हामीलाई दिएको छ in a school the ratio of boys and girls is 4:9। Boys कति छन् त 4। ल मानौँ एउटा ब्रेक गर्दाखेरि कुनै पनि कमन मल्टिपललाई हामीले यसरी मल्टिप्लाई गर्छौँ। अनि गर्ल्स कति भयो त यहाँनिर 5x भए। अनि when 100 girls leave the school, 100जना गर्ल्सहरूले स्कुल छोडेर गयो भने the ratio become 6:7 भनेको छ। अब 5x थिए, अब 100जनाले छोडेर गइसकेपछि बोइज त कति भए 4x नै छन्। गर्ल्सहरू 5x थिए, 100जनाले छोडेर गए, यति मात्रै गर्ल्स भए। यति बेला चाहिँ त्यो रेसियो चाहिँ 6:7 हुन्छ भनेको हाम्रो बोइज र गर्ल्सको रेसियो भनेको छ। सबभन्दा पहिले जुन भनेको छ त्यही नै हुन्छ। यहाँनिर बोइज अपन गर्ल्स गर्दाखेरि हाम्रो रेसियो कति त 6/7 हुन्छ। यसरी हामीले रेसियो निकालेर अब यसलाई क्यालकुलेट गऱ्यौँ भने एन्सर आउँछ। क्रस मल्टिप्लाई गर्दाखेरि 28x भयो, यो क्रस मल्टिप्लाई गर्दाखेरि 30x minus 600 हुन्छ। यहाँबाट यो यता आउँदाखेरि माइनस 2x हुन्छ अनि माइनस 600 यो क्यान्सल हुन्छ। एक्सको भ्यालु यो 2ले डिभाइड हुन जाँदाखेरि 300 हुन्छ। एक्सको भ्यालु 300 आयो भने अब हामीलाई त क्वेसनले के भनेको छ त यहाँ, how many boys are there, केटाहरू कति छन् त भने केटाहरू त 4x नै हो। एक्सको भ्यालु 300 भनेपछि 4 इन्टु 300 गर्दाखेरि कति आयो त? 1200। भनेपछि 1200 भनेको अप्सन बीमा छ। यसरी हामीले यो क्वेसन सजिलैसँग गर्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर 3 छ। 3 चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। 3 चाहिँ साह्रै नै महत्त्वपूर्ण क्वेसन छ र अलिकति बुझ्नुपर्ने क्वेसन पनि छ। अब जस्तो यो क्वेसन हेर्नुभयो भने है, यहाँ सर्कलहरू छन्, सबै सर्कलहरू एक्सटर्नल्ली टच भएको छ है। एक्सटर्नल्ली भन्ने बित्तिकै यहाँनिर यसरी टच भएको छन् भने यिनीहरूलाई एक्सटर्नल्ली भन्छौँ। अनि सर्कलहरू यसरी पनि टच हुन सक्छन्, यसरी पनि टच भएको छन् भने यो इन्टरनल्ली भयो, यो एक्सटर्नल्ली भयो है। अनि यो चाहिँ के भयो त? इन्टरनल्ली भयो, यसरी हुन्छ है। अब हामीलाई प्रत्येक चारवटै सर्कलहरू एक्सटर्नल्ली टच भएको छन्। ABCD is a square, ABCD is a square of side 14 cm, taking each of its vertices as the center of circles। भनेको यो स्क्वायर ABCD square हो, यो स्क्वायरको प्रत्येक भर्टिसेसहरू चाहिँ प्रत्येक सर्कलको सेन्टर हुने गरी सर्कल ड्र गरिएको छ है। Four such circles have been drawn which touch each other externally, externally touch गरेको छ अरे भने the area between the circles is, यहाँनिर एरिया बिट्विन the circles भनेको यो सेडेड पोर्सनको एरिया निकाल्ने छ। अब यहाँनिर एकदमै सजिलो क्वेसन छ। अब यो एबीको लेन्थ 14, एडीको लेन्थ 14, डिसीको लेन्थ 14, बिसीको लेन्थ 14 छ। यदि सर्कलहरू यसरी एक्सटर्नल्ली टच हुन्छन् भने प्रत्येक सर्कलहरू इक्वल हुन्छन् है, दुईवटा मात्रै होइन। यदि एउटा सर्कलले दुईवटा सर्कललाई यसरी एक्सटर्नल्ली टच गर्छ भने यसरी बनाउँदाखेरि यो प्रत्येक सर्कलहरू इक्वल हुनुपर्छ, इक्वल सर्कल्स हुनैपर्छ। यो एकदम यो सम्झिनुपर्ने हुन्छ है यसमा, यो क्वेसनमा। इक्वल सर्कल्स भनेको के त? सेम रेडियस हुन्छ, सेम रेडियस हुने बित्तिकै अब हेर्नुहोस्, यो र यो इक्वल हुने भयो, यो र यो इक्वल भयो, यो र यो इक्वल भयो, यो र यो इक्वल भयो, यो त सेन्टरहरू हो, रेडियसहरू हो भनेपछि यो प्रत्येकको पोर्सनहरू इक्वल हुने भए भनेको यहाँनिर यसको लेन्थ जति छ यसको लेन्थ पनि त्यति नै हुने भयो, किन इक्वल सर्कल्सहरू भयो। भनेपछि यस्तो कि टोटल लेन्थ भनेको कति छ त यहाँनिर? एबी भनेको त यहाँ कति हुने भयो त? एबी भनेको 14 दिइरहेछ, भनेको एबी त के हुने भयो? आर प्लस आर हुने भयो, यहाँ 14, अनि यहाँबाट 2r भनेको 14 भयो, आरको भ्यालु कति हुन्छ त यहाँ? 7 cm हुने भयो। यसरी आरको भ्यालु 7 आउँछ। अब हामीले यो सेडेड पोर्सनको एरिया निकाल्नुपर्नेछ। अब सेडेड पोर्सनको एरिया निकाल्नलाई पहिले स्क्वायरको एरिया निकालौँ। एरिया अफ स्क्वायर भनेको के हुने भयो त? Square equals to L square हुन्छ। एल भनेको 14को स्क्वायर भयो, यो भनेको 196 cm square भयो। अब हामीले यो स्क्वायरबाट यो पोर्सन, यो पोर्सन, यो पोर्सन र यो पोर्सन चारवटा पोर्सनको एरिया माइनस गरिदियौँ भने हाम्रो यो बिचको एरिया निस्किन्छ, यो सेडेड पोर्सन। अब यो कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस् है, यो स्क्वायर हो, स्क्वायर भएपछि यो 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ। अब एउटा मात्रै सर्कलमा हेरौँ त, एउटा मात्रै सर्कलमा यो 90 डिग्री हुन्छ भने यो त के हुने भयो? क्वार्टर सर्कल हुने भयो। यो क्वार्टर सर्कल, यो पनि क्वार्टर सर्कल, यो पनि क्वार्टर सर्कल, यो चारवटै क्वार्टर सर्कल भए भने क्वार्टर सर्कलको एरिया कति हुन्छ त? पाई आर स्क्वायर बाई 4 हुन्छ। अब प्रत्येक सर्कल इक्वल छन् भने 1 2 3 4 इन्टु 4 गऱ्यौँ भने के भयो त? यो सबै यो पार्ट, यो क्वार्टर सर्कलहरू चारवटाको एरिया आयो पाई आर स्क्वायर. यहाँबाट 22/7 अनि आर भनेको कति छ त? 7को स्क्वायर भयो। यहाँबाट 22 इन्टु 7 गर्दा 154 cm square आउँछ। अब यो स्क्वायरको एरियाबाट यो क्वार्टर सर्कलहरूको एरिया माइनस गरिदियौँ भने यो आइहाल्छ। भनेको स्क्वायर सर्कल 196 छ, यो क्वार्टर सर्कलहरूको एरिया 154 भयो। भनेपछि 196बाट 154 माइनस गऱ्यौँ भने हाम्रो एन्सर आउँछ कति त? 42। भनेको 42 चाहिँ यसको यो सेडेड पोर्सनको एरिया रहेछ, अप्सन डीमा छ, डी चाहिँ करेक्ट एन्सर भयो। एकदम महत्त्वपूर्ण क्वेसन छ है यो, बुझ्यो भने एकदम सजिलो छ, बुझेन भने गाह्रो छ। यहाँ बुझ्नुपर्ने के रहेछ त? यसरी यदि सर्कलहरू एक्सटर्नल्ली टच हुन्छन् भने त्यो प्रत्येक सर्कलहरू इक्वल हुन्छन्। सर्कल इक्वल भन्ने बित्तिकै के भयो त? सेम रेडियसका हुन्छन् भन्न खोजेको है त। ल, अब त्यस्तै अर्को क्वेसन। अब अर्को क्वेसन छ यहाँनिर, if both roots of x square plus bx plus c equal to 0 and x square plus dx plus e equal to 0 are common. रुट्सहरू common छन्। रुट्स भनेको यसले दिने एक्सको भ्यालुहरू, यसले दिने एक्सको भ्यालु र यसले दिने एक्सको भ्यालुहरू क्वाड्रेटिक इक्वेसन हो। यसले पनि दुईवटा एक्सको भ्यालु दिन्छ, यसले पनि दुईवटा एक्सको भ्यालु दिन्छ। त्यो एक्सको भ्यालुहरूलाई हामी के भन्छौँ त? रुट्स भन्छौँ। त्यो रुट्सहरू कमन छन् भने अब यो एउटा कन्डिसन हो। क्लास 11मा तपाईहरुले म्याथमेटिक्समा यो पढ्नुहुनेछ। यदि साइन्स पढ्नुभयो अथवा म्याथ पढ्नुभयो भने त्यहाँ क्वाड्रेटिक इक्वेसन पोलिनोमियल भनेर पढ्नुपर्ने हुन्छ। त्यो टपिकमा यस्तो यो कमन रुट्स त्यहाँको क्वेसन हो। यदि यो क्वेसन दियो भने यदि दुईटा क्वाड्रेटिक इक्वेसनको रुट्सहरू कमन छन् भने x square plus bx plus c equal to 0 र x square plus dx plus e equals to 0 को रुट्स कमन छ भने है, रुट्सहरू के त कमन छन् भने हामी के गर्न सक्छौँ भने कोफिसिएन्टहरू, तिनीहरूको कोफिसिएन्टहरू प्रोपोर्सनल हुन्छन् भनेको। यसको कोफिसिएन्ट 1, यसको कोफिसिएन्ट 1 भनेको 1 बाई 1 रेसियो लियौँ। एक्सको कोफिसिएन्ट बी र यहाँ एक्सको कोफिसिएन्ट डी यो लियौँ भने अनि कन्स्टेन्ट सी र यो कन्स्टेन्ट ई लियौँ भने यो सबै रेसियोहरू इक्वल हुन्छन् भन्न खोजेको। यो इक्वल हुन्छन् भनेको प्रोपोर्सनल हुन्छन् भनेको। अब हामीलाई कन्डिसनहरू यो दिएको छ, हामीले पक्कै पनि यो दुईटाबाट लियौँ भने यहाँ के हुन्छ त, क्रस मल्टिप्लाई गरिदिउँ त, BE equals to DC हुँदो रहेछ। BE equal to DC भन्ने कन्डिसन हुन्छ यदि दुईटा क्वाड्रेटिक इक्वेसनको रुट्सहरू कमन छन् भने। BE equal to DC भनेको यहाँ सिडी डिसी एउटै हो, अप्सन एमा छ, ए चाहिँ करेक्ट एन्सर भयो। यो क्लास 11 को हो, तपाईहरुले क्लास 11 पढ्दाखेरि यो पक्कै पनि त्यहाँ पढ्नुहुनेछ, त्यति बेला तपाईहरुलाई पक्कै यो याद हुनेछ। ल त्यस्तै अब अर्को क्वेसनमा जाउँ। अब यो क्वेसन नम्बर 5 छ यहाँनिर, यो पर्सेन्टेजसँग रिलेटेड छ। Urmila's income increase by 10% भनेको 10%ले बढेछ and then decrease by 10%, फेरि 10%ले डिक्रिज भएछ भने what is the changed percent भनेको कति पर्सेन्ट चेन्ज भयो भने चाहिँ। अब यस्तो क्वेसन त भाइ बहिनीहरू मैले तपाईँहरूलाई पहिल्यै पनि भिडियो बनाइसकेको छु। मैले यो पर्सेन्टेजसँग स्पेसली ब्रिज कोर्सको पर्सेन्टेजसँग रिलेटेड एउटा छुट्टै भिडियो बनाएको छु, त्यहाँ मैले यो यसको ट्रिकहरू मैले सिकाएको छु। तपाईँहरूले यदि उक्त भिडियो हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु। उक्त ब्रिज कोर्सको पर्सेन्टेज भन्ने भिडियो तपाईँहरूले हेर्नुभयो भने यहाँ यस्ता पर्सेन्टेजसँग रिलेटेड धेरै ट्रिकहरू त्यहाँ भेट्नुहुनेछ। यहाँ चाहिँ उर्मिलाको इन्कम चाहिँ 10%ले इन्क्रिज भयो पहिला, त्यसपछि डिक्रिज भयो 10%ले भनेपछि कति पर्सेन्ट चेन्ज भयो भनेपछि 10%ले इन्क्रिज 10%ले डिक्रिज भनेपछि त हाम्रो डिफ्रेन्स 20% भन्ने जस्तो लाग्छ नि हामीलाई। हो त्यो क्वेसन अब यहाँनिर त्यसरी गरिँदैन। मानौँ उनको इन्कम चाहिँ 100 रुपिस थियो भनेर जानुपर्ने हुन्छ। अब 100 रुपिस पनि इन्कम हुन्छ र सर महिनाको भन्ने कन्डिसन आउला। अब डेली हुनसक्छ होइन, आवरली हुनसक्छ, जे पनि हुनसक्छ, अब कन्सिडर गर्ने कुरा हो। ओरिजिनल 100 रुपिस थियो, 10% इन्क्रिज भयो भनेपछि 100को 10% भनेको 10 नै हुन्छ। त्यसकारण हामी सपोज गर्न सजिलो हुन्छ, यो क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर 100 सपोज गर्छौँ है त। 10%ले इन्क्रिज भयो भने 10 रुपिसले इन्क्रिज हुन्छ, 110 भयो। अब 110 भइसकेपछि 110मा 10%ले डिक्रिज भयो अरे। अब 110को 10% भनेको 11 रुपिस हुन्छ। 11 रुपिसले डिक्रिज भयो भने कति हुन्छ त, 99 रुपिस हुने भयो इन्कम। अब टोटल चेन्ज कति भयो त, इन्कम 100 थियो, 100बाट बढेर 110 भयो 10% बढेर, अनि फेरि 10% घटेर 110को 10% भनेको 11 रुपिस हुन्छ, अनि 110 माइनस 11 गर्दा 99 भयो। अब 100 रुपिसको स्यालेरी चाहिँ इन्कम चाहिँ 99 रुपिस भयो भनेपछि घट्यो कि बढ्यो त, डिक्रिज भयो। डिक्रिज भनेको 1 रुपी भयो। अब 100को 1 रुपी भनेको 1% हो। त्यसकारण अब हाम्रो चेन्ज कति भयो त इन्कममा भने 1% चेन्ज भएछ। यसरी हामी एकदम सजिलो ट्रिक लगाएर हामी काम गर्न सक्छौँ। अब त्यस्तै अर्को छ 6 नम्बरमा। 6 पनि एकदमै इम्पोर्टेन्ट, एकदमै कन्सेप्ट चाहिने क्वेसन हो यो, र इम्पोर्टेन्ट पनि छ। इन्ट्रान्स एक्जामहरूमा यस्तो क्वेसनहरू सोधिदिन पनि सक्छ। यहाँ if n is divided by 9 then the remainder is 5। अब तपाईँहरूले क्लास 10 को अप्सनल म्याथ यदि पढ्नुभएको थियो भने त्यहाँ पोलिनोमियल भन्ने टपिकमा है, पोलिनोमियल भन्ने टपिकमा तपाईँहरूले पक्कै पढ्नु भएको थियो होला डिभिजन अल्गोरिदम भनेर fx equals to x minus a अनि क्युएक्स प्लस are भनेर पोलिनोमियलमा पढ्नु भएको थियो होला। अब यो कन्सेप्ट जस्तो यो कहाँबाट आयो भने यो त पोलिनोमियलको कुरा पढ्नु भएको थियो, यही कन्सेप्ट बुझ्नु भएको छ भने सजिलो हुन्छ। जस्तो मैले 9लाई 2ले डिभाइड गरेँ, ल 2 4 जा 8 हुन्छ अनि रिमाइन्डर 1 हुन्छ। ल अब त्यसो भए यहाँनिर हेरौँ त, 9 भनेको 2 इन्टु 4 प्लस रिमाइन्डर गर्दा आउँछ। यो कन्सेप्ट हेर्नु है। हो पोलिनोमियलमा पनि जुन कुनै पनि पोलिनोमियललाई एक्स माइनस एले डिभाइड गऱ्यौँ भने कोइसेन्ट र रिमाइन्डर आउँछ अनि तिनीहरूको रिलेसन चाहिँ यस्तो हुन्छ भनेर हामीले डिभिजन अल्गोरिदम भनेर पढेका थियौँ। यसलाई युक्लिड्स लेमा पनि भनिन्छ।
अब हायर लेभलको कुरा हो यो, तैपनि यहाँ नम्बरबाट क्लियरली बुझिन्छ। 9लाई 2ले डिभाइड गऱ्यौँ भने 2 इन्टु 4 प्लस 1 गरेर गर्न सकिन्छ। अब यही कन्सेप्ट हामीले ठ्याक्कै यहाँ युज गऱ्यौँ भने इजिली एन्सर आउँछ। हेर्नु, यहाँ if n is divided by 9 भनेको n is divided by 9, 9ले divide गऱ्यौँ भने यहाँ डिभाइड गर्ने 2 थियो भने 2को ठाउँमा यहाँ कति हुने भयो त? 9 हुने भयो। Then the remainder is 5 भनेपछि अब यहाँनिर कन्डिसन के आयो त? यदि नाइनलाई सरी एनलाई 9ले डिभाइड गऱ्यौँ भने रिमाइन्डर 5 आउँछ। अब 9ले केही टाइम्स त जान्छ होला, सपोज 9 के टाइम्स गयो भनेर सपोज गरिदिउँ है। यस्तो एनलाई 9ले के टाइम्स डिभाइड गऱ्यौँ भने 9 के भयो, यो माइनस गर्दाखेरि केही न केही रिमाइन्डर त आउँछ। रिमाइन्डर यहाँ रिमाइन्डर कति आयो भनेको छ त? 5 आयो भनेको छ, भनेपछि प्लस 5, यो कन्डिसन यो इक्वेसन 1 भए सम्झिराखौँ। अब त्यसो भए यो हुन्छ भने what is the remainder if 3n is divided by 9 भनेको छ। यदि 3 एनलाई डिभाइड गरियो भने 3 एनलाई 9ले डिभाइड गऱ्यौँ भने रिमाइन्डर कति हुन्छ भनेको छ भने अब त्यसो भए हाम्रो यसलाई 3 एन बनाउँ, यसलाई 3 एनलाई डिभाइड गर्ने, यो रिलेसनलाई नै कन्भर्ट गर्ने हो है, 3 एन र 9को फर्ममा 3ले डिभाइड गरिदिउँ, यसरी मल्टिप्लाई गरिदिउँ भने यो के हुन्छ त? 9 के प्लस 5 हुन्छ। योबाट 27 के प्लस 15 भयो। यहाँनिर अब हाम्रो यो त 3 एन भइहाल्यो, अर 3 एन इक्वल्स टु, अब यहाँ हेर्नु है 9ले डिभाइड गर्ने हो नि त, क्वेसनमा त के भनेको छ? डिभाइडेड बाई 9 भनेको छ। त्यसो यहाँ 9 नै हुने गरी चेन्ज गर्नुपर्ने हुन्छ, 9 डिभाइड हुने गरी सरी कमन हुने गरी मिलाउनु पऱ्यो। यसलाई 9 प्लस 6 गर्न सकिन्छ। अब यहाँ 18 भइदिएको भए सिधै 18बाट कमन जान्थ्यो, अब यहाँ 19 भइदिएको भए 18 प्लस जस 9को मल्टिपल भन्नु पऱ्यो। लास्टमा यो जुन कन्सटेन्ट नम्बर छ यसलाई चाहिँ 9को मल्टिपलको फर्ममा कन्भर्ट गरेर रिमेनिङ चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो 18 भइदिएको भए 18 प्लस 0 राखिदिनु पर्थ्यो। यहाँबाट के आयो त? 3 एन भनेको जस्तो 9 कमन लिनुभयो भने 3 के प्लस 1 प्लस 6 गरिदिने। ल अब यही 9 कमन हुने बित्तिकै के भयो त? 3 के प्लस 1 भयो। अब यो इक्वेसन 2 भयो, 1 र 2 हेरौँ त, यदि एनलाई 9ले डिभाइड गर्दाखेरि सर्टेन के टाइम्स जान्छ अनि रिमाइन्डर 5 हुन्छ भनेको छौँ। भनेपछि 3 एनलाई 9ले 3 के प्लस 1 टाइम्स डिभाइड हुन गएर रिमाइन्डर कति हुन्छ त? 6 हुन्छ भन्न खोजेको। रिमाइन्डर कति रहेछ त? 6 रहेछ भन्ने कुरा यसरी बुझियो। यो पोलिनोमियलको कन्सेप्ट हो, निकै नै विचार पुर्याउनु पर्ने हुन्छ। अब यो अलिकति तपाईँहरूको लागि यो नयाँ क्वेसन हो, नौलो क्वेसन भएको भएर तपाईँलाई अलिकति गाह्रो भएको होला। अब यस्तो क्वेसन्सहरू तपाईँहरूले आफै बनाएर प्र्याक्टिस गर्नुभयो भने एकदमै सजिलो हुन्छ। यहाँ चाहिँ रिमाइन्डर 6 छ, अप्सन सीमा रिमाइन्डर 6 दिएको छ, त्यही नै अप्सन सी हाम्रो करेक्ट एन्सर हो। ल हेर्नुहोस् है, एकदमै फरक खालको क्वेसन छ, तपाईँहरूले यही कन्सेप्टले गर्नुभयो भने सजिलैसँग मिलाउन सक्नुहुन्छ। अब त्यस्तै हाम्रो अर्को क्वेसन छ, यो ट्रिगोनोमेट्रीसँग रिलेटेड छ। The simplified form of cos 5a minus cos 7a is to sin 7a minus sin 5a is, यहाँ दिएको छ कुन हो भनेर सोधेको छ। यो त सिम्पल भइहाल्यो। यहाँ चाहिँ cos 5a minus cos 7a divided by अनि sin 7a minus sin 5a दिएको छ। अब तपाईँहरूलाई यो फर्मुला आउँछ भने त यो कुनै गाह्रै भएन यो क्वेसन गर्नलाई। स्कुल लेभलको फर्मुला जान्नुभयो भने सजिलैसँग आइहाल्छ। कस माइनस कस भनेको 2 sin 5ac plus d by 2 into sin d minus c by 2 भनेर पढ्नुभएको थियो होला यो फर्मुला स्कुल लेभलमा, अप्सनल म्याथमा, क्लास 10को अप्सनल म्याथमा। त्यस्तै साइन माइनस साइन भनेको 2 cos c plus d by 2 अनि sin c minus d by 2। यहाँ चाहिँ d minus c by 2 हुन्छ है यो केसमा, कस माइनस कसको केसमा। यो फर्मुला हो, फर्मुला जानेपछि यसमा केही पनि गाह्रो हुँदैन। यो र यो त क्यान्सल गर्दै भइहाल्छ। यहाँनिर साइन यो 12a by 2 भनेको 6a अनि यहाँ कस 12a by 2 भनेको 6a हुन्छ, साइन बाई कस भनेको टेन 6a हुन्छ। अब टेन 6a भनेको अप्सन हाम्रो कतिमा दिएको छ त भन्दाखेरि अप्सन बीमा छ, बी चाहिँ हाम्रो करेक्ट एन्सर भयो। यो फर्मुला जानेपछि पुग्यो अप्सनल म्याथको। यो फर्मुलाबाट कस माइनस कस भनेको cos C minus cos D भनेको 2 sin C plus D by 2 sin D minus C by 2 हुन्छ। अनि त्यस्तै sin C minus sin D भनेको 2 cos C plus D by 2 sin C minus D by 2 हुन्छ। यसमा चाहिँ यहाँ चाहिँ डी माइनस उल्टो हुन्छ है, कस माइनस एउटा अलिकति युनिक फर्मुला छ, त्यस कारण यसरी हाम्रो ट्रिगोनोमेट्रीको यो सजिलो क्वेसन हामी गर्न सक्छौँ। यस्तो सजिलो क्वेसन्सहरू पनि आइदिन सक्छ। अब अर्को झन् सजिलो छ, यो चाहिँ यो पनि कन्सेप्टको क्वेसन हो।
8 number, the graph of less than and more than CF distribution intersect at। अब तपाईँहरूले ग्राफको कुराहरू गर्नुभएको थियो होला, less than more than graph भनेर। जस्तो तपाईँहरूले स्कुल लेभलमा लेस देन मोर देन भनेको यसरी एउटा ग्राफ जाने हुन्थ्यो अनि अर्को यसरी आउने ग्राफ पनि पढ्नुभएको थियो होला स्ट्याटिस्टिक्समा। अब यो लेस देन हो, यो लेस देन ग्राफ हुन्छ भने यसलाई हामी मोर देन ग्राफ भन्छौँ। यो क्युमुलेटिभ फ्रिक्वेन्सीहरूलाई हामीले ग्राफमा ड्र गर्दा यसरी गरिदिन्थ्यो। यो दुईवटा इन्टरसेक्ट हुने पोइन्टले के रिप्रेजेन्ट गर्छ भनेको छ यहाँ, अथवा कहाँ इन्टरसेक्ट हुन्छ भनेको छ। भनेको यो इन्टरसेक्ट भनेको यहाँबाट पर्पेन्डिकुलरली हामीले यहाँ एक्स एक्सिसमा जुन पोइन्टमा छुन्छ नि, हो यो भ्यालु जहिले पनि मिडियन हुन्छ। हो, यही कुरा सोधेको यहाँनिर। The graph of less than, यो less than and more than, यो more than CF cumulative frequency distribution intersected, कहाँ इन्टरसेक्ट हुन्छ त? जहिले पनि मिडियनमा इन्टरसेक्ट हुन्छन्। अब हाम्रो अप्सन बीमा छ, बी चाहिँ करेक्ट एन्सर हो। यो पनि एकदम कन्सेप्ट टाइपको क्वेसन हो। तपाईँहरूले यो ग्राफहरू मोर देन लेस देन भनेको स्कुल लेभलमा ग्राफ ड्र गरेर हेर्नुभएको होला, त्यहाँ पक्कै पनि यो भेट्नुभएको थियो होला, त्यही क्वेसन हो यो। अब त्यस्तै अर्को क्वेसन हेरौँ। 9 नम्बरमा छ, the lines this and this भनेको 3x minus y minus 5 equal to 0 and x plus 2y minus 4 equal to 0 meet at the point। Meet भन्नु र इन्टरसेक्ट भन्नु एउटै कुरा, यो दुइटै स्ट्रेट लाइन हो। यो 3x minus y minus 5 equals to 0 पनि एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ, अनि x plus 2y minus 4 equal to 0 पनि अर्को स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ। यसले यसलाई रिप्रेजेन्ट गर्यो मानौ, यसले यसले रिप्रेजेन्ट गर्यो भने यो पोइन्ट के होला भनेर निकाल्नुपर्ने छ। अब पोइन्ट निकाल्ने भनेर मैले कोअर्डिनेट जोमेट्रीको ब्रिज कोर्सको कोअर्डिनेट जोमेट्री भनेर मैले तिनवटा चारवटा भिडियोहरू कम्प्लिटली बनाएको छु। यदि तपाईँहरूले त्यो उक्त चारवटा भिडियोहरू कम्प्लिटली हेर्नुभयो भने क्लास 11मा धेरै नै सजिलो हुनेछ तपाईँहरूलाई। मैले त्यहाँ हरेक कुराहरू, पोइन्ट निकाल्न के गर्ने, डिस्टेन्स निकाल्न के गर्ने, इक्वेसन्सहरूको कुराहरू आयो भने के गर्ने, हरेक कुराहरू मैले डिटेलमा एक्सप्लेन गरेको छु। तपाईँहरूले उक्त भिडियोहरू हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु अथवा माथि आई बटनमा पनि हेर्नुभयो भने त्यहाँनिर आउनेछ। त्यो उक्त भिडियोहरू हेर्नुहोला। यदि तपाईँहरूले फ्युचरमा साइन्स अथवा म्याथ लिएर तपाईँहरूले 11 क्लास पढ्ने तपाईँहरूको चाहना छ अथवा सिटिभिटीतिर ओभरसियरहरू अन्य कुराहरूमा जानुभयो भने पनि त्यहाँ म्याथ पढ्नै पर्छ, हरेक ठाउँमा चाहिन्छ। अब दुईवटा इक्वेसन दियो भने पोइन्ट कसरी निकाल्ने भनेर बाई सल्भिङ टु इक्वेसन्स, यसलाई र यसलाई सल्भ गर्नुहोस्। सल्भ गर्नुभयो भने एक्स र वाइको भ्यालु निस्किन्छ। अब एक्स र वाइको भ्यालु जे निस्किन्छ त्यसलाई नै हामी कोअर्डिनेटको फर्ममा राख्यौँ भने त्यो नै हाम्रो रिक्वायर्ड पोइन्ट हो। यो तपाईँहरूले गरेर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, म त्यही नै यसको करेक्ट एन्सर भन्नेछु। यो मैले तपाईँहरूलाई छोडेँ क्वेसन नम्बर 9। ल अब त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10 पनि एकदमै स्कुल लेभलमा देखिराख्नु भएको क्वेसन हो। यहाँनिर दिएको छ if x equal to y power a, z equals to y equal to z power b and z equals to x power c, then the value of ABC is। यो त सिम्पल भइहाल्यो। कुनै यो तिनवटा कन्डिसन दिएको छ, तपाईँहरूले गरिराख्नु भएको क्वेसन हो। यो 9 क्लासमा पनि गर्नुभएको थियो होला, 10मा पनि गर्नुभएको थियो। X equals to y power a छ, यसको एन्सर सिधै 1 हो। यो त पर्फेक्टली गरेकै क्वेसन हो है, 1 हो। तर कसरी 1 हो यहाँ हेरौँ। यक्स हो अनि एउटा कुनै लिने एक्स यहाँबाट गऱ्यौँ अनि वाइको भ्यालु जेड पावर बी छ, वाइको भ्यालु कति छ जेड पावर बी छ, होल पावर ए भएर यो भइहाल्यो, x equals to z power AB भयो। अनि फेरि अनि जेडको भ्यालु फेरि एक्स पावर सी छ, एक्स पावर सी भयो, होल पावर यहाँनिर एबी भइहाल्यो। अनि यहाँबाट के भयो त x equals to x power, यो मल्टिप्लाई गर्नुभयो भने एबिसी हुन्छ, यसको पावर 1 चाहिँ बेसिस सेम भयो भने हाम्रो पावरहरू के हुन्छ त इक्वल हुन्छ। एबिसी भनेको कति आयो त यहाँबाट 1 आयो। यो त हामीले स्कुल लेभलमा निकै गरेको र इम्पोर्टेन्ट क्वेसन पनि थियो, त्यस कारण यसको एन्सर 1 भयो। यसरी हामी गर्न सक्छौँ। अब अझै पाँचवटा क्वेसनहरू बाँकी छ, भिडियो स्किप नगर्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब पाँचवटा निकै महत्त्वपूर्ण क्वेसन्सहरू छन्, उक्त क्वेसन्सहरू अब हामी गर्छौँ। क्वेसन नम्बर 11मा छ, which of the following relations is not function। यो अलिकति रिलेसन एन्ड फङ्सनसँग रिलेटेड क्वेसन भयो। अब यसमा यो क्वेसनलाई कसरी गर्ने भन्ने कुरा आउँछ, निकै सजिलो तरिकाले सिकाउँछु। यो पनि क्लास 11मा यदि साइन्स म्याथ पढ्नुभयो भने फर्स्ट च्याप्टर नै यही पढ्नुपर्ने हुन्छ। यो कन्सेप्ट भएन भने निकै गाह्रो पर्छ। कुन चाहिँ फङ्सन होइनन्, is not function. अब यहाँनिर चारवटा रिलेसन दिएको छ, सर्ट केही गर्नु पर्दैन है। यहाँ यसरी म्यापिङ डायग्राम बनाइहाल्ने। 4 चाहिँ 4 कमा 4 भनेको 4 कमा 4 यसरी जाने, -1 कमा 1 यसरी जाने, अनि 0 कमा 0 यसरी। यो यदि वान टु वान अथवा मेनी टु वान है, वान टु वान अथवा मेनी टु वान गएको छ भने त्यो फङ्सन हो, अदरवाइज फङ्सन होइन। भनेपछि वान टु वान गयो, एउटा एउटासँग हेर्नु त गयो, भनेपछि यो फङ्सन रहेछ। अर्कोलाई पनि चेक गर्ने यसै गरी, एकदम सिम्पल वे हो। 4 3 अनि 4 1 4 1 एउटै है, रिपिट गरेर लेख्न पाइँदैन। यो वान टु मेनी जाने बित्तिकै के हो त? वान टु मेनी जाने बित्तिकै यो हुने बित्तिकै के भयो त? नो फङ्सन है। यो हुने बित्तिकै नो फङ्सन अथवा not function, function होइन। भनेपछि 3 2 यसरी गएको छ भने यो फङ्सन होइन। अब यहाँ चाहिँ which of the following relations is not function भनेपछि पक्कै यो चाहिँ फङ्सन भएन भने बी त करेक्ट एन्सर भइहाल्यो, is not function, अरू चेक गर्नै परेन है। यहाँनिर एउटा चाहिँ कुन फङ्सन होइन भनेर भनेको छ, ए फङ्सन भइहाल्यो भनेपछि बाँकी पक्कै पनि फङ्सन हुन्छ। यहीँबाट पनि हेर्न सकिन्छ, 1 2 3 9 4 2 डिफ्रेन्ट डिफ्रेन्टमा गयो भने पक्कै फङ्सन हुन्छ। यसरी हामी सबभन्दा सजिलो भनेको यो म्यापिङ डायग्राम बनाउनु भयो भने एकैछिनमा थाहा हुन्छ। र तपाईँहरूले जहिले पनि याद गर्नु होला, वान टु वान र मेनी टु वान रिलेसन मात्रै फङ्सन हुन्छ, वान टु मेनी रिलेसन कहिले पनि फङ्सन हुँदैन। ल, अब त्यस्तै हाम्रो अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 छ यहाँनिर यो the distance between the lines represented by this, एउटा यहाँ general equation of second degree दिएको छ, यो अप्सनल म्याथको हो। अब यहाँनिर यसले जहिले पनि दुईवटा लाइन रिप्रेजेन्ट गर्छ है। अब यो दुईवटा लाइन रिप्रेजेन्ट गर्छ भने त्यो लाइनहरू बिचको डिस्टेन्स निकाल्नुहोस् भनेको छ। यहाँ x square minus 6xy plus 9y square plus 3x minus 9y minus 4 equal to 0 भनेको यो general equation of second degree हो। अब general equation of second degree हो भने यसले जहिले पनि टु स्ट्रेट लाइन्स रिप्रेजेन्ट गर्छ, टु स्ट्रेट लाइन्सहरू रिप्रेजेन्ट गर्छ। त्यो दुईवटा स्ट्रेट लाइन्सहरू बिचको डिस्टेन्स निकाल्नुहोस् भनेको छ। भनेपछि दुईवटा लाइनहरू छन् भने भनेको दुईवटा लाइन पक्कै प्यारलल हुनपर्छ, नत्र प्यारलल भएनन् भने त कहीँ न कहीँ गएर इन्टरसेक्ट हुन्छ नि त, डिस्टेन्स जेरो हुनसक्छ। भनेको यसले पक्कै पनि प्यारलल लाइन रिप्रेजेन्ट गरेको हुनुपर्छ। अब यहाँनिर हामीलाई प्यारलल रिप्रेजेन्ट गर्छ गर्दैन भनेर सोधेको छैन, त्यसकारण हामी त्यतातिर जानु परेन। अनि हामीलाई डिस्टेन्स निकाल्नुहोस् भनेको छ, त्यसकारण पक्कै पनि यसले प्यारलल लाइन रिप्रेजेन्ट गर्छ। अब प्यारलल लाइन रिप्रेजेन्ट गर्छ भने यिनीहरू बिचको डिस्टेन्स कति हुन्छ भनेर सोधेको। ल, अब यसलाई यो general equation of second degree हो भने यसलाई कम्पेयर गर्छौँ केसँग, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 भन्ने यो फर्म हो। यहाँबाट ए को भ्यालु कति आयो त? 1। टु एचको भ्यालु कति आयो हेर्नु है, एक्सवाईको कोफिसियन्ट हो टु एच, यहाँ माइनस सिक्स भयो, यहाँबाट एचको भ्यालु माइनस थ्री हुन्छ। त्यस्तै वाइ स्क्वायरको कोफिसियन्ट यहाँ बी, यहाँ चाहिँ नाइन भयो। त्यस्तै यहाँ एक्सको कोफिसियन्ट हेर्नु, टु जी भनेको थ्री, जीको भ्यालु कति आयो त? थ्री बाई टू आयो। वाइको कोफिसियन्ट टु एफ, यहाँ वाइको कोफिसियन्ट माइनस नाइन, टु एफ भनेको माइनस नाइन, यहाँबाट एफको भ्यालु माइनस नाइन बाई टू आयो। सीको भ्यालु कति आयो त? माइनस फोर आयो। अब यसरी हो। अब एकचोटि हेरौँ है त, मैले अघि पनि भने यदि यो लाइनले प्यारलल लाइन रिप्रेजेन्ट गर्दैन भने डिस्टेन्स जेरो पनि हुनसक्छ, डिस्टेन्स भ्यारी हुन्छ, फिक्स डिस्टेन्स हुँदैन भने यसले पक्कै प्यारलल लाइन रिप्रेजेन्ट गर्छ होला। अब गर्छ गर्दैन भन्ने हेर्नलाई हाम्रो कन्डिसन के छ त? H square minus ab equals to 0। यहाँ हेरौँ त एकचोटि, एच स्क्वायर भनेको माइनस थ्रीको स्क्वायर माइनस ए भनेको वान, बी भनेको नाइन, यहाँ 9 minus 9 equal to 0, therefore 0 equal to 0। Condition के आयो त यहाँ? ट्रु कन्डिसन आयो नि त। भनेको पक्कै पनि यो इक्वेसनले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, त्यो दुईवटा लाइनहरू के रहेछन् त? प्यारलल रहेछन्, प्यारलल रहेछन्, त्यसकारण हामीलाई यहाँ डिस्टेन्स सोधेको रहेछ। यसरी पनि यहाँ झुक्याएर सोध्न सक्छ है, यो विचार गर्नु होला। ल, अब यो डिस्टेन्स निकाल्ने, अब यो दुईवटा लाइन बिचको डिस्टेन्स निकाल्ने के छ त भन्दाखेरि हाम्रो फर्मुला डिस्टेन्स भन्ने बित्तिकै यहाँनिर फर्मुला हाल्नुपर्छ, 2 square root g square minus AC by a bracket a plus b। यो फर्मुला हामीले हाल्यौँ भने ठ्याक्कै यो दुईवटा लाइन बिचको डिस्टेन्स निकाल्न सक्छौँ। अब यहाँ कति हुने भयो त हेरौँ त, 2 स्क्वायर रुट जी स्क्वायर भनेको 3 by 2, 3 by 2 भनेको नाइन बाई फोर हुने भयो, माइनस एसी, ए भनेको वान, सी भनेको माइनस फोर, अर्थात् प्लस फोर हुने भयो। मैले अलिकति फास्ट गरेँ। अनि ए भनेको वान, अनि ए वान प्लस बी भनेको कति छ त? नाइन छ। यसलाई सिम्प्लिफाई गऱ्यौँ भने टु स्क्वायर रुट यो नाइन प्लस सिक्सटिन हुन्छ, फोर फोर सिक्सटिन बाई फोर, तल टेन हुने भयो। अनि योलाई सिम्प्लिफाई गर्ने बित्तिकै हाम्रो एन्सर चाहिँ कति आउने भयो त? 2 square root 25 by 4 by 10, अनि यो 2 square root 25 by 40, अनि यो आउँदाखेरि फाइभ बाहिर आउँछ, अनि 40 भनेको कति आउँछ त? 2 रुट 10 हुन्छ। भनेको 5 divide by 2 root 10 हुने भयो। 2 2 क्यान्सल हुन्छ अनि यो 5 by square root 10 भयो। अब तपाईँहरूले यहाँनिर यसलाई 5 by square root 10 अप्सनमा दिएको छ भने त्यही एन्सर भइहाल्छ, होइन भने यहाँनिर यसलाई हामी के गर्न सक्छौँ त भने यो 5 अनि root sorry 5 by root 10 into यसलाई रेसनलाइज गरेर पनि एन्सर दिएको हुनसक्छ। 5 स्क्वायर रुट 10 बाई कति भयो त? 100 भयो। यो अथवा 10 राखिदिए हुन्छ, यो क्यान्सल हुन्छ। 5 2 जा रुट अन्डर 10 बाई 2 यसरी पनि दिएको हुनसक्छ है त। यो अब क्वेसनको अप्सन हेरेर तपाईँहरूलाई कुन कन्डिसनमा सोधेको छ त्यो कन्डिसनमा लिएर जानुपर्ने हुन्छ। हाम्रो एन्सर कति आयो त? रुट अन्डर 10 बाई 2 आयो। अब यहाँ एन्सर कति दिएको छ यहाँ हेरौँ, अप्सन हेरेर तपाईँहरूलाई कुन कन्डिसनमा दिएको छ त्यही कन्डिसनमा ल्याएर छोड्नुपर्ने हुन्छ है त। अब हामीलाई एमा 1 बाई रुट 2, बीमा रुट अन्डर 10 बाई 2 छ, अप्सन बी नै हाम्रो करेक्ट एन्सर भयो। ल यसरी हामीले यो क्वेसन गऱ्यौँ। अब यो एकदमै नयाँ कुरा छ, यो फर्मुला तपाईँहरूलाई याद हुनु पऱ्यो है त, यो डिस्टेन्स निकाल्ने फर्मुला याद हुनु पऱ्यो। ल यो पनि हाम्रो क्लास 11 को च्याप्टर हो, क्लास 11 मा पढ्नुपर्ने हुन्छ। अहिले यहाँ सम्झिनु भयो भने पक्कै पनि सजिलो हुनेछ, होइन भने यसलाई दुईवटा डिफ्रेन्ट इक्वेसन निकालेर अनि डिस्टेन्स निकाल्न पनि सकिन्छ, निकै लेन्दी हुन्छ। अब एक्जाममा त्यत्रो धेरै टाइम हुँदैन, तपाईँले एकदम सर्टकट मेथडले गर्नुपर्ने हुन्छ। त्यसकारण यो फर्मुला सम्झिनु भयो भने अति नै सजिलो हुन्छ, फर्मुला सम्झ्यो भने। ल अब त्यस्तै अर्को क्वेसन छ हाम्रो 13 नम्बरमा छ, यो पनि एकदमै लेन्दी पनि छ र सजिलो पनि छ यो question. If the length of a rectangle is increase by 3 cm and breadth is decreased by 3 cm, then its area decreases by 18 cm square. If its length and breadth are increased by 3 cm, then the area increases by 60 cm square. Find its length and breadth भनेको छ। हेर्नु क्वेसन निकै लेन्दी छ तर एकदम सजिलो क्वेसन छ। हेर्नु है, म एकदम सर्टकट मेथडले भन्छु। The length and if the length of rectangle is increased by 3, length चाहिँ इन्क्रिज गर्ने, breadth is decreased by 3, then its area decreases by 18। Area पनि डिक्रिज हुन्छ अरे। अब सुरुमा कति थियो हामीलाई थाहा छैन, मानौ लेन्थ एल ब्रेथ बी, अब एरिया कति हुन्छ त? एलबी हुन्छ है। यो लेन्थ यो ब्रेथ यसरी गर्नुहोस् है। यो एरिया सुरुमा त थाहा हुनु पऱ्यो नि कति छ भन्ने कुरा। अब लेन्थ चाहिँ 3 cm के गर्ने increase, length of a rectangle is increase by 3 cm, लेन्थलाई 3ले increase गर्ने, अनि चाहिँ ब्रेथ चाहिँ डिक्रिज बाई 3 भनेको ब्रेथ भनेको -3 गर्नु पऱ्यो, अनि लेन्थ इन्टु ब्रेथ भनेको के हुन्छ त? एरिया हुन्छ। अब एरिया चाहिँ के हुन्छ त? 18 cm स्क्वायरले डिक्रिज हुन्छ। अघि कति थियो? एलबी थियो भने अब एलबी माइनस सरी 18 हुने भयो। यसरी गर्ने सिम्पल। अब यो मल्टिप्लाई गर्नु त LB minus 3L plus 3B minus 9 equals to LB minus 18, LB LB cancel भइहाल्छ, यहाँबाट minus 3L plus 3B equals to यो 9 उता जाँदा प्लस हुन्छ, -9 हुन्छ, यहाँबाट -3 कमन लिनुभयो भने एल माइनस बी हुन्छ, यो -3लाई डिभाइड गरियो भने 3 हुन्छ, इक्वेसन 1 भयो। एकदम सिम्पल, यसरी गर्ने है। अब त्यस्तै अर्को के भनेको छ, if its length and breadth, अब फेरि यहाँ यसैबाट लेन्थ पनि 3ले इन्क्रिज गर्ने, ब्रेथ पनि 3ले इन्क्रिज गर्ने, अब एरिया भनेको यही भइहाल्यो, एरिया चाहिँ के हुन्छ र अब इन्क्रिज हुन्छ 60, अब एलबी थियो, एलबीमा प्लस 60 हुन्छ रे, यस्तो भयो। अब यसलाई चाहिँ हामीले सल्भ गऱ्यौँ भने यो कति भयो त? LB plus 3L plus 3B plus 9 equals to LB plus 60 भयो, यो क्यान्सल भयो, अनि 3L plus 3B equals to यो यता जाँदा कति हुन्छ त? 51 हुन्छ, अनि एल प्लस बी यहाँ 3 कमन आउँछ, अनि 3ले यता 51लाई गर्दा 17 हुन्छ, इक्वेसन 2 भयो। यो इक्वेसन दुईटालाई सल्भ गर्नुहोस् त, L minus B equal to 3, L plus B equals to 17लाई solve गरौँ त, एड गऱ्यौँ, यो cancel, 2L equals to यो 20 भयो, एलको भ्यालु 10 आयो, एलको भ्यालु 10 राख्दाखेरि कति हुन्छ त यहाँ 10 minus B equal to 3, अनि बीको भ्यालु 7 आउँछ। भनेको एल भनेको 10 cm, be भनेको कति रहेछ त? 7 cm रहेछ। यसरी हामी गर्न सक्छौँ। एकदम सिम्पल क्वेसन, यति लेन्दी छ तर हामी यसरी गऱ्यौँ भने एकदमै सजिलो। 10 र 7, 10 र 7 भनेको अप्सन बीमा छ, बी चाहिँ हाम्रो करेक्ट एन्सर भयो। ल अब त्यस्तै हाम्रो अर्को क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन है, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड क्वेसन हो। यसमा के भनेको छ भने if m times the mth term of an AP, एपीसँग related छ है, is equal to n times the nth term, then m plus nth term is। ल अब यसमा एउटा फर्मुला, nth term भनेको a plus n minus 1 into d हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है। अनि त्यस्तै यो थाहा भइसकेपछि अब टिएम प्लस एन भयो भने कति हुन्छ त? यो एन हुँदा यहाँ एन हुन्छ भने एम प्लस एन हुँदा a plus m plus n minus one into d हुन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो। यो सम्झिराखौँ है त, अहिले यो काम लाग्छ। अब क्वेसनले के भनेको छ? M times the mth term, m into mth term Tm is equal to n times n into nth term Tn हुन्छ भने यो गिभन भयो, हामीलाई यो निकाल भनेको छ। त्यसो भए एम यो के हुने भयो त? A plus m minus one into d हुने भयो। ल, यो एमले मल्टिप्लाई गर्नुपर्ने छ, इक्वल्स टु एन हुने भयो। टिएन भनेको के भयो त? A plus n minus one into d हुने भयो। ल, अब हामीले यो मल्टिप्लाई गरिदिउँ है त। यहाँ मल्टिप्लाई गर्दाखेरि के हुने भयो भने, ल एमले मल्टिप्लाई गर्दा ए यसले गरौँ पहिला, MD minus d equals to n a plus ND minus d हुने भयो। यसमा MA plus m square d minus MD equals to NA plus n square d minus ND भयो। अब हामीले यसबाट यो फर्म ल्याउनु पऱ्यो, किनभने टिएम कति हुन्छ भनेर सोधेको छ। टिएम भनेको यो हुँदो रहेछ, यो कति हुन्छ भनेर सोधेको होइन त। हो, यो फर्मेटमा लैजानु पऱ्यो यो सबैलाई। यो फर्मेटमा लैजानलाई हामीले यहाँ अलिकति मिलाउनु पर्ने हुन्छ। जस्तो यहाँनिर एमए सबैलाई लेफ्टमा ल्याउँ, अनि त्यसपछि काम गर्न सजिलो हुन्छ। Minus MD minus NA minus n square d plus ND equals to zero भयो। अर यो र यो हेर्नुहोस् त, यो माइनस यता ए कमन लिँदा के हुन्छ त? एम माइनस एन हुन्छ। अब त्यस्तै अब हाम्रो यहाँनिर यो सबै टर्ममा हेर्नु, यो चारवटा टर्ममा डी छ, डी कमन लिइदिने। डी कमन लिँदा के भयो त? M square minus n square, एकचोटि हामीले यो मात्रै लिँदा पनि हुन्छ, यो र स्क्वायर स्क्वायर लिउँ अनि डी कमन भयो। ल, यो मैले यो र लिएँ, अब यसबाट र यसबाट लिन्छु है त। यो मिलाउने हो जसरी हुन्छ, यो फर्ममा लैजाने हो। माइनस डी कमन आउँदाखेरि के भयो त? एम माइनस एन डी भयो। यो माइनस कमन गयो, एम यो माइनस यो प्लस चाहिँ माइनस हुन्छ, यसरी भयो, इक्वल टु जेरो। यो फर्ममा लैजानु पर्ने छ है। यो एक दुईचोटि गर्नुभयो भने एकदम सजिलोसँग मिल्छ। अब यो भनेको m plus n m minus n d हुन्छ यो टर्म। त्यसो भए प्रत्येकमा हाम्रो यहाँ एम माइनस एन कमन आयो, अनि ए प्लस यहाँ के बच्यो त? M plus N D minus यहाँ डी बच्यो, इक्वल्स टु जेरो भयो। अब एम र एन भनेको त कन्सटेन्ट हो, योलाई डिभाइड गर्न ल्यायौँ भने जेरो भइहाल्छ। अनि यस अब यहाँबाट के बच्यो त? ए प्लस यो दुइटामा फेरि डी कमन देखियो, m plus n minus one d equals to zero आयो। अब यो भनेको के हो त? डी एम प्लस एन होइन त, यहाँबाट अघि नै बुझाइसकेको छु। भनेपछि एम प्लस एन्थ टर्म कति हुँदो रहेछ त? जेरो हुँदो रहेछ। ल, यो एकदम ट्रिकी नभनौँ, अलिकति मिलाएर सल्भ गर्न जानिएन भने यो बिग्रिन सक्ने चान्स हुन्छ है त। जसको एन्सर चाहिँ जेरो रहेछ, जेरो is correct answer. ल, अब हाम्रो लास्ट क्वेसन छ, लास्ट एकदमै इम्पोर्टेन्ट र बुझ्नुपर्ने क्वेसन छ यहाँनिर। यसमा दिएको छ the perimeter of a square circumscribing a circle of radius a। एउटा सर्कललाई है, यो सर्कल छ, एकदम सजिलो बुझ्नुपर्छ। सर्कलको रेडियस चाहिँ ए छ। यो ए रेडियस भएको सर्कललाई सर्कमस्क्राइब गर्ने स्क्वायर, यो एउटा स्क्वायरले यसरी सर्कमस्क्राइब जस्ट टच गरेर जान्छ है त, यसरी यसरी टच गरेर यो बनेछ, यो स्क्वायर हो, यो स्क्वायर हो भने यो स्क्वायरको पेरिमिटर कति हुन्छ भनेको छ। यो त सिम्पल भइहाल्यो। यहाँदेखि यहाँसम्म ए छ भने यहाँदेखि यहाँसम्म पनि कति हुन्छ? ए नै हुन्छ। टोटल टु ए भयो भनेको यो टु ए भयो, यहाँदेखि यहाँसम्म टु ए, अनि स्क्वायर भएको भएर यो पनि टु ए, यो पनि टु ए, यो पनि टु ए भयो भनेको पेरिमिटर कति भयो त? Perimeter equals to two A two A two A गर्दा एट ए भयो। यस्तो सिम्पल भइहाल्यो। ए अप्सन एमा छ एट ए। ल, यो चाहिँ एकदम सर्कमस्क्राइबिङ अ सर्कल भनेको सर्कललाई यसरी बाउन्ड गर्ने, घेरेर राख्ने स्क्वायरको पेरिमिटर भनेको छ। ल, यसरी आज हामीले विद्यार्थीहरू 15वटा मैले निकै महत्त्वपूर्ण क्वेसन्सहरू गराएको छु। पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला, बुझ्नुभयो होला। बुझ्नुभयो, मन पर्यो भने मेरो यो भिडियोलाई लाइक गर्नुहोला, लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला, ताकि मेरो अन्य नयाँ भिडियो आउन साथ तपाईँहरूलाई नोटिफिकेसन आओस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।